आमा दर्शन
तपाईँलाई स्वागत छ। आज हामीसँग चर्चित गुरुअम्बिका गुरु अङ्क ज्योतिष पनि हुनुहुन्छ।
मैले भने
यति बेला जनताले ठुलो अपेक्षा गरेको हुन्छ कि भिआइपी
केही फरक पर्दैन, आमा फेरि नै
बालेनको श्रीमतीलाई आमा भन्नु
व्यक्तिको जवाब सबैजना चकित परेको छ, जसलाई राष्ट्रिय आमाको सम्बोधन दिएको थियो, तर यति बेला आमा भन्दाखेरि उहाँ रिसाउनु भएको छ।
हो र।
समग्रमा कुरा गर्नेछौँ र उहाँको अलिकति ग्रहदशा के छ, कहिलेकाहीँ मान्छेलाई ग्रहले पनि ठुलो प्रभाव पार्छ। हामी धर्मसँग नजिक रहेर केही कुरा गर्नेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, सबैमा। हजुर,
यो सामाजिक सञ्जालको भिडियो हजुरले हेर्नुभयो, पत्रकारले राष्ट्रिय आमाको रूप दिएको पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशलाई आमा भन्नुभयो, उहाँ किन जङ्गिनु भयो होला जस्तो लाग्छ ठ्याक्कै चाहिँ?
मैले हेरिरहेको छु पछिल्लो समयमा। हजुर हजुर। अब यस्तो छ, अब आमा भन्ने शब्दले एउटा पृथ्वीलाई नै एउटा आमाको रूपमा मानिन्छ होइन, हामी सबैले।
हो
अब धरती माताको रूपमा चाहिँ उहाँ चाहिँ एउटा आमाले चाहिँ देशलाई निकास दिनुभयो भनेर उहाँले मान सम्मान पनि सबैले गरेकै हो है।
हो।
तर जाँदा जाँदै उहाँले अब कतिपय कुराहरूमा आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, आफै सर्वोच्च निकायमा हुनुहुन्थ्यो है। अब उहाँ आउने प्रक्रिया पनि एउटा अकस्मात जस्तो भयो। एउटा जेनजी एउटा आन्दोलन जुन 23-24 गतेको आन्दोलनले, भदौ 23-24 को आन्दोलनले उहाँलाई चाहिँ प्रधानमन्त्री स्थापित गरायो। अब उहाँले चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि अब सायद अन्तरिम भएको कारणले होला उहाँले चाहिँ अब ठोस ठुला ठुला निर्णयहरू गर्न अधिकार पनि भएन होइन। र उहाँले चाहिँ जसरी अब एउटा जुन अपेक्षा राख्नु भएको थियो, उहाँ कुनै एउटा उहाँले चाहिँ भित्र भनौँ न एउटा मेरो पनि स्थान केही रहला अथवा राष्ट्रपति हुन पाउला भन्ने उहाँले जुन एउटा एक्सपेक्ट राख्नु भएको थियो, सायद बालेन सरकारले त्यसमा चाहिँ व्यवस्था गरेको व्यवस्थाको कारणले उहाँ चाहिँ अहिले आक्रोशित हुनुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
के भनेपछि राष्ट्रपतिका आकाङ्क्षित हो कि जस्तो भान देखियो।
उहाँले भाग खोज्नु भएको थियो, त्यो भाग नपाएको कारणले गर्दाखेरि उहाँ एक्कासी आक्रोशित हुनुभएको हो कि जस्तो राजनीतिक हिसाब लाग्छ।
ओहो।
अब यहाँ मैले अध्यात्मको हिसाब अथवा उहाँको कुण्डलीको हिसाबले मैले हेर्दाखेरि 1952 6-7 तारिकमा उहाँको चाहिँ जन्ममिति जन्म देख्छु मैले है। अब बालेन शाहसँग उहाँले धेरै तिक्तताहरू पोख्नु भएको छ है, तर बालेन शाहसँग त्यस्तो तिक्तता भएको मान्छे चाहिँ होइन फेरि उहाँ है। यो कुण्डलीको हिसाबले मैले, किनभने 7 नम्बर उहाँको पनि गुण 7 नम्बर रहेछ, एउटा ब्याक फोर्समा बसेर काम गर्ने उहाँको पनि गुण हुँदो रहेछ होइन। बालेन शाह त झन् ब्याकमा पर्दा पछाडिकै शक्ति मैले भनिराखेकै छु होइन। भनेपछि उहाँले अहिले चाहिँ उहाँले धेरै चित्त दुखेर धेरै उहाँ बालेनप्रति चाहिँ अलिकति धेरै कुराहरू, किनभने बालेनको उहाँ एकदम एकदम सपोर्टर हो मान्छे उहाँ है। तर अहिलेको अवस्थामा चाहिँ उहाँ काहीँ न काहीँ उहाँलाई चाहिँ खटपट भएर उहाँको चाहिँ त्यो असन्तुष्टि चाहिँ बाहिर जाहेर गरेको मात्रै हो, नभए बालेन शाहको त्यस्तो दुश्मन शत्रु भन्ने चाहिँ हुँदैन फेरि।
त्यसो भए अलिकति उहाँको अलिकति जन्मकुण्डली हेरिदिनुहोस् न। तपाईँले जसरी उहाँको जन्ममिति पत्ता लगाइहाल्नुभयो होइन?
हजुर एकदम उहाँ कस्तो भने will power राम्रो भएको भने क्षमता राम्रो भएको महिला हो उहाँ है, यो मैले कुण्डली हेर्दै गर्दाखेरि। अनि अर्को चाहिँ उहाँ क्विक एक्सन भनेको चाँडो निर्णय गर्न सक्ने क्षमता हो उहाँको है। र उहाँबाट अरूले चाहिँ फाइदा लिन सक्ने, उहाँ प्रयोग हुन सक्नुहुन्छ कुनै समयमा कहीँ होइन, किन 7 र 6 उहाँको छ है।
ए
7 र 6 जसको चाहिँ पूर्ण हुन्छ होइन, योलाई चाहिँ मेटल एलिमेन्ट अथवा आकाश तत्त्व भन्छ कि, उहाँबाट चाहिँ अरूले बेनिफिट लिने हुन्छ, बेनिफिट लिए पनि कतिले होइन। र उहाँको एउटै समस्या भनेको चाहिँ उहाँको थट प्रोसेसमा समस्या छ कि, भनेको विचारमा उहाँको विचार चाहिँ कस्तो हुन्छ भने राम्रो नराम्रो नेगेटिभ पोजिटिभ दुइटै खेलिरहन्छ कि उहाँको मनमा चाहिँ होइन।
ए
अनि उहाँलाई चाहिँ अलिकति ब्रेथिङ भनेको श्वास प्रश्वासमा पनि समस्या देखिन्छ उहाँको है। उहाँले चाहिँ अहिले किनभने उहाँको एयर एलिमेन्टै छैन कि, 4 र 3 नै छैन। र उहाँले अरूले फाइदा लिँदा लिँदै उहाँलाई चाहिँ एउटा भनौँ न एक हिसाबले नाङ्गै बनाउने भन्छ नि होइन। हुन त मैले गलत अर्थ लाग्ने गरी भन्न खोजेको होइन, तर उहाँले अरूलाई गर्दा गर्दा उहाँ आफूलाई चाहिँ गर्ने कोही पनि हुँदैन कि, त्यो हिसाबले चाहिँ उहाँ चाहिँ पीडित हुनुभएको कारण त्यो पनि हुनसक्छ कि।
भनेपछि यो उहाँको जन्ममिति अनुसार चाहिँ कतिको दह्रो छ, कतिको भाग्य छ त राष्ट्रपति नै हुने त?
अब अहिले त हेर्नु उहाँको अब 5 नम्बर चल्या रहेछ होइन। 5 नम्बर भनेको अब बुद्धको नम्बर हो है। उहाँले अलिकति शान्तिपूर्वक केही गर्न सक्नु भएको भए उहाँले सायद कहीँ न केही बेनिफिट पनि लिन सक्नुहुन्थ्यो होला होइन। उहाँले चाहिँ कहीँ न कहीँ आक्रोश, अलिकति आक्रोश त मिडियामै बाहिरै देखियो नि त होइन।
देखियो।
यो आक्रोशले त उहाँलाई ठ्याक्कै उहाँलाई दशाको जे दशा चलिरहेको छ त्यसको अपोजिट उहाँले गरिरहनु भएको छ कि है, त्यसको उल्टो गरिरहनु भएको छ। यसले चाहिँ उहाँलाई घाटा नै घातक नै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि धैर्यताको कमी छ
धैर्यताको कमी नै भयो। किन भन्नुहुन्छ भने 5
के ग्रहदशाहरू सार्नुपर्ने केही छ?
सार्न पर्ने भन्दा नि उहाँले खालि शान्तिपूर्वक उहाँले चाहिँ एउटा शान्तिलाई नै जसरी चाहिँ उहाँले यो जेनजी आन्दोलनलाई चाहिँ उहाँले शान्तिपूर्वक निर्वाचनसम्म आएर चाहिँ राष्ट्रिय आमाको रूपमा स्थापित हुनुभएको थियो होइन। त्यहाँ थोरै उहाँले शान्तिपूर्वक नै उहाँ चाहिँ प्रस्तुत भएर शान्तिपूर्वक अगाडि बढ्नुभयो भए सायद उहाँ पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ने चान्स थियो होइन। अब अहिले त उहाँ अब शत्रु जस्तो चाहिँ उहाँ दशा लागेर भन्छ नि, अब राहुको दशा यो चाहिँ अहिले राहुको दशा ठ्याक्क अहिले न्युमरोलोजी अनुसार चाहिँ उहाँको राहुको दशा पनि चलिरहेछ, 4 नम्बर भनेको राहु हो होइन। उहाँलाई चाहिँ थर्ड प्रोसेसमा पनि समस्या भयो अनि उहाँलाई चाहिँ एक्कासी भित्रभित्र असन्तुष्टि के भित्रभित्र पोलिरहने भन्छ नि होइन, हो त्यो खालको कुरा। र नेगेटिभ र पोजिटिभ दुइटै हुन्छ कि हुँदैन कि हुन्छ कि हुँदैन कि भन्दै भन्दै भन्ने पिरले उहाँलाई चाहिँ एक्कासी आक्रोशमा ल्याइदियो। यो आक्रोशले चाहिँ उहाँको अझ छवि अझ डिमोसन भयो, मतलब घटेर गएको उहाँको छवि एकदम बिग्रियो कि। भनेपछि यो हिसाबले पुनः चाहिँ उहाँ चाहिँ राष्ट्रपति हुनुहुन्छ कि भन्ने आकलन म चाहिँ गर्न सक्दिनँ, किनभने उहाँले आफ्नो जे ग्रहको जुन गुण हो ग्रहको गुणलाई छोड्नुभयो नि त उहाँले होइन, किनभने शान्तिलाई उहाँले छोडिसक्नुभयो।
हो।
भनेपछि बुद्धको उहाँको शान्तिपूर्वक बस्नु भयो भए उहाँलाई केही न केही सपोर्ट हुन्थ्यो उहाँलाई होइन कति कुराहरूमा। तर उहाँले जुन एउटा शत्रुताको भाव, जुन एउटा अग्रगमन, जुन पुरानो शक्तिहरू थियो, उहाँ काहीँ न काहीँ कनेक्टेड हुनुहुन्छ, काहीँ न काहीँ उहाँहरू सम्बन्धित हुनुहुन्छ भन्ने कुरा त उहाँले न्यायालयको चाहिँ न्यायाधीश नियुक्तिदेखि लिएर धेरै कुराहरूमा असन्तुष्टि जाहेर गर्नुभएको छ नि त होइन।
त्यसो भए उहाँको ठुलो सपना थियो नि राष्ट्रपति बन्ने, के तेरो आमा म होइन, कसले भन्ने हो मलाई, को मलाई आमा भन्ने, तेरो आमा त बालेन शाहको श्रीमती हो भन्ने शब्दले नै सबै चकनाचुर भयो त।
हजुर, त्यो श्रीमती हो भन्नुभयो। हजुर, चकनाचुरै भयो मान्नुपर्छ, किनभने तपाईँको उहाँले चाहिँ आशा मरेर आशा सकिएर नै उहाँले त्यो शब्दहरू आएको हो कि होइन।
ए मान्छेले मनभित्रको पीडा अन्तिममा बोल्ने हो।
अन्तिममा बोल्ने हो होइन। उहाँ सबै आशाहरू सकिएर उहाँले चाहिँ म केही पनि पाउँदिनँ, प्रयोग त हुनुभयो अघि मैले भनिहालेँ होइन, मैले केही पनि पाउँदिनँ अब यिनीहरूबाट भनेर नै उहाँले चाहिँ अब विभिन्न खालको ऊहरू आरोप प्रत्यारोपदेखि लिएर अगाडिपट्टि मलाई काम गर्न दिएन के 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 त्यतिखेर पनि भन्न सक्नुहुन्थ्यो नि त उहाँले होइन।
हो।
बालेन शाह त त्यतिखेर प्रधानमन्त्री थिएनन्, प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो, सुशीला कार्की हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ बालेन शाहका चाहिँ झुन्डहरूले मलाई आएर धम्क्याउँथे दिने के यताउता भन्ने चाहिँ जुन उहाँले कुरा अहिले त गरिरहनु भएको छ नि त। त्यो मात्रै नभएर भोलि अब के के छन् उहाँहरूका साँठगाँठका कुराहरू अरू पनि निकाल्नु होला उहाँले होइन। यद्यपि हामीले यसरी भन्दै गर्दाखेरि उहाँले नै आयोजना गरेको अब निर्वाचनमा होइन, उनीहरूले नै बहुमत ल्याएर आएर माथि जाँदाखेरि अब यहाँ अहिले उहाँले जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा अनुरूपको बालेन शाहले काम नगरिदिएको हिसाबले उहाँले चाहिँ एक्कासी आक्रोशित भएर उहाँले अरूलाई पनि इङ्गित गर्न सक्नुहुन्थ्यो नि त, किन बालेन शाहकै श्रीमती देखाउनु पर्थ्यो त आमा भन्न जा भनेर होइन, अरूलाई पनि इङ्गित गर्न सक्नुहुन्थ्यो नि त उहाँले, विद्या भण्डारीलाई सक्नुहुन्थ्यो होला, अर्कोलाई सक्नुहुन्थ्यो होला, भन्न सक्नुहुन्थ्यो, तर भन्नु भएन। बालेन शाहकै श्रीमतीलाई भन्न जा चाहिँ किन भन्नुभयो त भन्दाखेरि उहाँलाई चाहिँ बालेन शाहले गरेको गतिविधिले चाहिँ उहाँलाई चाहिँ उहाँको लागि फेभरेबल भएन, त्यो कारणले नि उहाँ चाहिँ आक्रोशित भएर उहाँले एक्कासी हुनुभएको। अब एउटा एक किसिमको चाहिँ नि उहाँको स्वभाव त देखियो नि त छरपष्ट होइन। यो स्वभावले गर्दाखेरि चाहिँ अब भनौँ न जो टिम छन् अहिले सरकारमा होइन, उनीहरूले पनि अब बाध्यात्मक परिस्थिति त हुँदैन नि। हिजोसम्म हामीलाई गाली गर्ने त उहाँ त अहिले निस्किसक्नुभयो, गाली गलोजमा उत्रिसक्नुभयो। भनेपछि गाली गलोजमा उत्रिसकेपछिको अवस्था भनेको पुनः फेरि चाहिँ राष्ट्रपतिमा हुनुहुन्छ भन्ने आकलन चाहिँ गर्न सकिँदैन। यद्यपि यहाँको कुण्डली अनुसार चाहिँ उहाँले चाहिँ उहाँको कुण्डली अनुसार चाहिँ अगाडि बढ्नु भएको छैन भन्ने कुरो चाहिँ मलाई लाग्छ।
यो हजुरले हेर्नु भएको विश्लेषण हो कि अर्थात्
यो विश्लेषण पनि हो, ग्रहले पनि यही भन्छ, उहाँले शान्तिपूर्वक नै अगाडि बढ्दा राम्रो हुन्थ्यो।
ग्रहले?
उहाँले चाहिँ होइन शान्तिपूर्वकै यो कुराहरूलाई लिएर होइन, किन आफ्नो स्पेस खोज्नु नराम्रो पनि होइन होइन, उहाँले राष्ट्रपति हुनलाई इच्छा राख्नु पनि नराम्रो माने होइन होइन।
होइन।
भनेपछि अब यदि उहाँ चाहिँ शान्तिपूर्वकै यो कुरालाई अगाडि लिएर जानुभयो उहाँ हुने चान्स पनि हुन सक्थ्यो। तर उहाँको थट प्रोसेस चाहिँ अब मैले अघि तपाईँले यो विश्लेषण हो कि ग्रहको कुरा भनेर भन्दै गर्दाखेरि ग्रहले चाहिँ उहाँलाई बन्न नै भन्थ्यो, किनभने उहाँ चाहिँ एउटा उहाँलाई शान्ति रहनु भनिरहेको थियो होइन, तर उहाँले चाहिँ एक्कासी आक्रोशित हुनुभयो कि उहाँमा चाहिँ एउटा नराम्रो असरहरू प्रभावहरू पऱ्यो। यद्यपि मैले अघि भनिहालेँ उहाँको थट प्रोसेसमा प्रब्लम छ, समस्या छ कि एकछिनमा एउटा कुरा सोचिदिने, अर्को छिनमा अर्को कुरा सोचिदिने कि जसको थट प्रोसेस यो चाहिँ फिल्टर हुन्छ, फिल्टरमा चाहिँ अब उहाँले राय सल्लाह लिनुपर्ने हुन्छ, राय सल्लाह लिने क्रममा चाहिँ उहाँहरूको अब सबै राय सल्लाह लिनेहरू त पुरानो पावर, पुरानो शक्ति, पुरानो पार्टीहरू छन् हेर्नु, उहाँले लिने पाउने भनेको। अब यी सबै केटाकेटी हुने त जम्मै हेर्नु, केटाकेटीसँग राय सल्लाह सुझाव लिने कुरा पनि भएन।
हो, भएन।
भनेपछि उहाँले चाहिँ एउटा पुरातनवादी चाहिँ सोचको कारणले पनि उहाँलाई केही न केही उहाँले मैले सोचे जस्तो, मैले गरे जस्तो, मैले भने जस्तो भएन भन्ने कुरोमा उहाँलाई एक्कासी चाहिँ उहाँले चाहिँ अगाडि चाहिँ जाहेर गर्नुभएको हो जस्तो लाग्छ मलाई।
अब यो सार्वजनिक व्यक्ति भएको हिसाबले राष्ट्रपतिको विषयमा तपाईँले भन्नु स्वाभाविक हो। यस्ता घटनाहरू घरमा दिनानुदिन घटिरहेको हुन्छ।
हजुर,
के मान्छेलाई ग्रह आउँदा, दशा लाग्दा अर्थात् कुनै ग्रह दशाको तालमेल नमिल्दा पनि यस्तो घर झगडाहरू हुने, कुनै कुराको जवाब प्रतिकारको रूपमा दिने पनि हुन्छ?
एक्कासी रिस उठ्ने होइन, त्यो चाहिँ कस्तो भने धेरै जस्तो मैले देखेको चाहिँ वास्तु दोषको कारण देखाएको छु हेर्नु यो कुराहरूमा चाहिँ होइन। घरायसी झै झगडा, घरमा बस्नु मन नलाग्ने होइन, बाहिर बाहिर मन जाने होइन, भर्स घरमा जानु नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्ने होइन, यो खालको कुराहरू चाहिँ वास्तु दोष भन्ने हुन्छ कि। एउटा हामीले वास्तुमा धेरै थोरै एकदमै कम काम गर्छौँ हामी नेपालमा। यो अध्यात्ममा हामी हिँडिरहन्छौँ, जङ्गलमा कहाँ कहाँ हवनहरू गर्ने, पूजाहरू गर्नेमा हिँडिरहेको हुन्छौँ नि हामी, पुराणहरू लगाउने यो आदि कुराहरूले चाहिँ अब दोषहरू पनि कतिपय त कट्ने पनि हुन्छ वास्तु दोष होइन। विशेष गरी यो वास्तु दोष भनेको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको एउटा कुन कस्तो स्थानमा बसोबास गर्छ भन्ने कुराको प्रमुखता पाउँदो रहेछ कि होइन। उसले चाहिँ बसेको ठाउँमा चाहिँ यदि अब उसलाई चाहिँ वास्तु एकदमै बिग्रिएको छ, घरमा छरपष्ट पानी हुनुपर्ने ठाउँमा आगो छ होइन, आगो हुनुपर्ने ठाउँमा पानी छ होइन, गोठ हुनुपर्ने ठाउँमा चाहिँ धनसार हुनुपर्ने ठाउँमा गोठ छ है, यो कुराहरूले चाहिँ मान्छेहरूले बुझ्न चाहिँ बुझिया हुँदैन हेर्नु होइन। तर त्यही कुराहरूले नि उनीहरू त्यो यसले चाहिँ ठाउँ पाइरहेको हुँदो रहेछ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब विशेष गरी तपाईँले भन्नुभयो जस्तो हरेक नकारात्मक ऊर्जाहरूले आक्रमण गर्दाखेरि लाग्ने भनेकै त्यो कमजोर भएको समयमा हो कि। जब ऊ कमजोर हुन्छ तब चाहिँ अरूलाई आक्रमण गर्न सजिलो हुन्छ कि।
हो।
उसले ऊ स्ट्रङ भएको बेला त कसैले सक्दैन होइन, सक्षम भएको बेला। अनि कमजोर भएको बेला भनेको ग्रह दशा पनि नराम्रो चलिरहेको बेलामा चाहिँ उसलाई मनमा पनि विभिन्न खालको आक्रोशहरू पैदा हुने होइन। अब वचन पनि क्षुद्र वचनहरू बोल्न मन लाग्ने, अरूले बोलेको कुराहरू पनि त्यही कारणले चाहिँ यहाँ आउनुहुन्छ, ग्रह शान्तिहरू गर्न देखिरहनु भएको हुन्छ, यहाँ आइरहनु भएको हुन्छ होइन। त्यो चाहिँ के त भन्दाखेरि त्यो नराम्रो दशा ग्रहहरू अब शनि, सङ्कटा, राहु, केतु होइन, सबै चाहिँ जति पनि अब दानव पक्षका चाहिँ दशाहरू लागेका हुन्छन् होइन, त्यो समयमा चाहिँ उहाँहरूलाई चाहिँ ग्रह शान्ति गराएर चाहिँ गऱ्यो भने राम्रो हुन्छ भनेर अब कतिपय त अब पारिवारिक समस्याहरू पनि लिएर आइरहनु भएको हुन्छ हाम्रोमा होइन। हामीले पनि त्योहरू हेरेर, तर कोही कोहीको चाहिँ कस्तो हुन्छ भने यो गुणै त्यस्तो हुन्छ कि झगडा गरेरै जीवन बिताउनु पर्ने हुन्छ कि।
हो।
मुख्य कुरा चाहिँ तपाईँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो कर्मको फल भन्छ नि, कतिले त मान्दैनन् हेर्नु है।
हो।
मुख्य कुरा भनेको चाहिँ हामी हाम्रो छोरा छोरी, बुढी बुढा, बुवा आमा, यो सबै कुराहरू जति नाता सम्बन्ध छ नि, यो लेनदेनवाला कर्म जुन छ पुरानो कर्म सबै आफ्नै परिवारमा जन्मेको हुन्छ कि, कुरो बुझ्नु भएन।
ए अँ
अनि उनीहरूले राम्रो गराइदिनु छ, राम्रो गराएछ, पुण्यको फल तिर्न आएका छन्, आफ्नो छोरा बनेर बुढी बनेर बुढा बनेर भने उनीहरूले माथि नै लगिदिन्छन् हेर्नु। उनीहरूले हामीसँग पहिला चाहिँ शत्रुता भएको हिसाबले हामीसँग बदला लिन हाम्रो परिवारमा जन्मिएका छन् भने त्यस्तोले छोरा भनेर के गर्ने, बुढी भनेर के गर्ने, बुढा भनेर के गर्ने, आफैले सिध्याइदिन्छन् कि त्यहाँ होइन। किन उनीहरूले काहीँ न काहीँ उनीहरूको लक्ष्य भनेकै बदला लिनु मात्रै हुन्छ कि होइन। त्यो चाहिँ कुण्डलीबाटै देखिन्छ फेरि होइन।
ए
अनि हो त्यो देख्यो भने चाहिँ उहाँहरूलाई चाहिँ या त यही मेडिटेसन, यो कर्म कटाएर होइन, विभिन्न खालको गतिविधिबाट मात्रै त्यो कुराहरू शान्त हुन्छ फेरि, दोष कटाउन मिल्छ।
ए दोष कटाउन नै मिल्छ। यदि यो तपाईँले जति पनि भन्नुभयो नि त्यो समस्या घर परिवारमा छ भने उहाँहरूले तपाईँलाई सम्पर्क गर्नुहुन्छ, एकचोटि हजुरको फोन नम्बर भनिदिनु।
हजुर, मेरो पुरानो मान्छे छु म यहाँ काठमाडौँको होइन। अहिले मेरो मोबाइल नम्बर चाहिँ 9841339246 हो र यसमा चाहिँ वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। अनि धेरै टाढा टाढादेखि मैले आइरहेको देख्छु म भएको ठाउँमा होइन। जस्तो कोही चाहिँ बिचरा पूर्वदेखि होइन, कोही चाहिँ अब विदेशदेखि पनि आउनुहुन्छ, आउनै पर्ने बाध्यता पऱ्यो भने त आउँदा पनि हुन्छ भेट्नलाई होइन। नभए चाहिँ उहाँहरूले के माध्यम थाहा नपाएर पनि जस्तो लाग्छ मलाई। आजभोलि सोसियल मिडियाको यस्तो छ्यापछ्याप्ती छ होइन। वाट्सएपबाटै पनि कुरा गरेर यहाँहरूले समस्याहरू सोध्न बुझ्न सक्नुहुन्छ। विशेष गरी चाहिँ आवश्यक नपरिकन चाहिँ दुःख नपाउनुहोस् भन्ने जस्तो लाग्छ मलाई अहिले चाहिँ पछिल्लो समयमा
अब यो घर परिवार सँगसँगै राष्ट्रको नि कुरा गर्नुभयो, सँगसँगै जेनजी आन्दोलनभन्दा अर्थात् त्यो जेनजी आन्दोलनको 24 घन्टामा सुशीला कार्की र बालेनको सम्बन्ध निकै नजिक छ भन्ने चर्चा हुन्थ्यो। यति बेला उहाँहरूको सम्बन्ध के कारणले, खास यो ग्रहदशा अङ्क ज्योतिषको हिसाबले कुनै वास्तुशास्त्र, हिजो र बालेन शाह बसेको घर र आज बालेन शाह बसेको प्रधानमन्त्री कार्यालयको वास्तुशास्त्रले के असर गर्छ गरे कि?
होइन। अब उहाँहरू एउटै गुणको बचेराहरू हेर्नु, 23-24को जुन आन्दोलनको जुन लक्ष्य थियो होइन, त्यो एउटै गुणमा हुनुहुन्थ्यो उहाँहरू होइन।
हो।
अब यो छिप्पिँदै गयो, ठुलो हुँदै गयो, अब कसको यो के पुगेन होइन, उयो हाम्रो चाहिँ पारिवारिक झगडा जस्तो टाइपको कि उहाँहरूको होइन। त्यो चाहिँ अहिले बाहिर छताछुल्लो देखियो हेर्नु होइन, किनभने अब सुशीला कार्कीले पनि केही न केही मैले पाउँछु, मेरो चाहिँ सम्मानित पदहरूमा म चाहिँ स्थापित हुन्छु अथवा मैले मेरो यो यो कुराहरूमा म लागू गर्छु भन्ने कुराहरू स्वार्थ केही न केही उहाँको नि लुकिएको थियो हेर्नु होइन। अनि बालेन शाहले पनि अब एकतर्फी रूपमा उनीहरूले चाहिँ आफ्नो एउटा 100वटा चाहिँ यो के अरे सुशासनको मुद्दाहरू देखाएर उहाँहरू एकलौटी रूपमा अगाडि बढ्न थाल्नुभयो हेर्नु होइन। अब सुशीला आमा भनेको समयमा हुनुहुन्थ्यो, उहाँलाई मान इज्जत प्रतिष्ठा दिइहाल्यो, प्रमाणपत्र भइहाल्यो, प्रधानमन्त्री भएको भनेर प्रमाणपत्र एउटा दिएर बिदा गरिदियो हेर्नु। अनि त्यसले गर्दाखेरि चाहिँ सुशीला कार्कीले आफ्नो स्पेस खोज्दाखेरि नपाएको कारणले गर्दाखेरि उहाँले चाहिँ अहिले आक्रोश पोख्नु भएको हो विभिन्न माध्यमहरूद्वारा होइन। यो कुरा त प्रष्ट देखिहाल्छ, सबैले बुझेकै छ।
बालेन सरकारमा सुशीला कार्कीले स्पेस पाउने सम्भावना छै छैन?
हजुर होइन, मैले त अहिले त देख्दिनँ हेर्नु होइन, किनभने अब मैले जुन एउटा सुशीला कार्कीले, मैले अघि नै पनि भने, सुशीला कार्कीले अरूको लागि काम गर्ने, आफ्नो लागि गर्नुहुन्न कि, उहाँको लागि गर्ने मान्छे पाउनुहुन्न कि।
के देख्नुहुन्छ?
यो चाहिँ किनभने मैले उहाँको यो कुन यो नै देखा ऊ नै हुन्छ होइन। यो उहाँ आउनुभयो भने म भन्न सक्छु है, जीवनमा सायद उहाँबाट धेरैले फाइदा पनि लिए होला, उहाँ प्रयोग हुनु हो कि हुने हो कि खासमा चाहिँ कुरा बुझ्नु भएन। र उहाँलाई गर्ने बेलामा चाहिँ सबै पछाडि हट्ने नै हो फेरि, किनभने उहाँलाई चाहिँ त्यस्तो खालको अरूले चाहिँ उहाँलाई हेर्ने कोही पनि हुँदैनन्, अरूलाई उहाँले धेरै हेर्नुपर्ने हुन्छ कि।
ए
यो उहाँको जन्म, उहाँको कर्म नै त्यस्तै छ,
जन्मिँदा भावीको लेखा नै।
भावीको लेखा नै हो त्यो है। अब यो हिसाबले अघि तपाईँले भन्नुभएको जस्तो वास्तुको हिसाबले भन्नु पर्दाखेरि त अब मलाई खासै ठ्याक्कै उहाँहरूको लोकेसन त थाहा भएन, तर पनि एउटा वास्तु 5 नम्बर भनेको चाहिँ वास्तुको चाहिँ नि एउटा मर्म स्थान मानिन्छ होइन। उहाँको दशा पनि 5 नम्बरै चल्या भएर वास्तुले भन्दा पनि उहाँलाई चाहिँ काहीँ न काहीँ लोभहरूले, क्रोधले काहीँ न काहीँ काम गरेको जस्तो लाग्छ कि मलाई अहिले चाहिँ
ए
होइन। वास्तुभन्दा पनि यो काहीँ न काहीँ उहाँको स्वार्थ, लोभहरू होइन, यो 5वटा तत्त्व त छुट्टै हुन्छ नि, क्रोध, लोभ, मोह होइन, यो त 5वटा तत्त्वै छुट्टै हुन्छ नि त। हो, यसले चाहिँ काम गर्यो जस्तो लाग्छ मलाई अहिले।
अब उहाँले राष्ट्रपतिमा आकांक्षी राख्नु ठिकै हो, तर राष्ट्रपति अहिले देशमा आवश्यक छैन। प्रधानमन्त्रीले जे जे भन्नुभयो त्यो लालमोहर लाउँदै पठाइराख्नु भएको छ। त्यसको अर्थमा दोस्रो ल्याइहाल्नुपर्ने, महाअभियोग लगाइहाल्नुपर्ने समय पनि छैन।
हो उहाँ
किन यति धेरै हतार चाहिँ किन गर्नुभयो?
होइन, अब उहाँहरूको अपेक्षा धेरै कुरामा सायद थियो जस्तो लाग्छ मलाई होइन। न्यायालयमा अब भर्ती, न्यायालयलाई त अब पहिला त राजनीतिक पार्टीहरूले भर्ती केन्द्रकै रूपमा प्रयोग गरिरहेको थियो नि त होइन।
हो।
अब त्योहरू संरचना पनि ध्वस्त भयो, फुट्यो होइन। त्योमा पनि उहाँलाई एकदमै आक्रोशित हुनुभयो उहाँ। अब सायद उहाँको इन्ट्रेस्टमा अरू कोही हुनुहुन्थ्यो होला जो अहिले के शर्मा आउनु भएको छ प्रधान न्यायाधीशमा होइन। अब उहाँको इन्ट्रेस्ट अर्कै थियो होला, त्यहाँ पनि उहाँको कुरा मिलेन। अनि उहाँले चाहिँ अब को एउटा हाम्रो के अरे पहिलाको गृहमन्त्री हुनुहुन्थ्यो क्यारे होइन, उहाँलाई पनि एउटा राष्ट्रिय सभामा लानु खोज्नु भएको थियो, त्यो पनि उहाँले पाउनु भएन। उहाँले गरेका हरेक गतिविधिहरूमाथि चाहिँ प्रहार जस्तो भयो कि, प्रहार जस्तो भयो। त्यसले गर्दाखेरि एकपछि अर्को प्रहारले गर्दाखेरि उहाँ चाहिँ अलिकति बढी आक्रोशित हुनुभएको पनि हुनसक्छ। उहाँले चाहिँ राष्ट्रपति भइहाल्ने भन्दा पनि उहाँका कुरा मेरा कुरा सुन्न छोडे अब होइन, मेरा कुरा सुनिएन भन्ने सायद उहाँलाई लागेर उहाँ चाहिँ एक्कासी आक्रोशित हुनुभएको होला। राष्ट्रपतिको कुरा त अब अस्ति अलि अगाडिसम्म त यो के अरे यो अध्यादेश पास नगरेको भएर उहाँलाई चाहिँ अब महाभियोग लगाउने भनेर कुरा त भइरहेको थियो, तर पनि यो पास गरेपछि खासै महाभियोग लगाउने भन्ने होइन, उहाँलाई चाहिँ एउटा कार्यकालसम्म बस्न दिने, त्यहाँबाट चाहिँ नि उहाँको कार्यकाल सकिएपछि चाहिँ अब अर्को पठाउने भन्ने योजनामा सरकार लागेको पनि हुनसक्छ होइन।
हो।
किनभने अब रामचन्द्र पौडेल अहिलेका वर्तमान राष्ट्रपतिले नै त्यो कामहरू पुरा गरिदिइरहनु भएको छ भने त सरकारलाई अप्ठ्यारो पर्ने खालको अवस्था सिर्जना गर्नु भएन भने त उहाँ नै चलिरहेछ भने किन अर्को पठाउने भन्ने कुरामा पनि लागे हुनसक्छ। त्यो कुरामा चित्त नबुझेर सुशीला कार्की रिसाएको पनि हुनसक्छ फेरि, किनभने त्यहाँ हो सुदन गुरुङ निकालिदिए होइन।
हुन त उहाँले जेठा छोरा मान्नु भएको सुदन गुरुङ गृहमन्त्रीबाट निकालिदिनु भयो।
त्यो मात्रै भएन, तपाईँको हप्ता 10 दिन अगाडि त महाअभियोग लगाउने राष्ट्रपतिलाई भन्ने कुरा पुरा बजारभरि हल्ला थियो नि, थिएन भन्नु त।
थियो थियो।
पछि बालेन सरकार के भयो थियो, अब राष्ट्रपतिले चाहिँ अहिलेको के रामचन्द्र पौडेलले चाहिँ अब यो जुन जति पनि उनीहरूले पठाएका चाहिँ ऊहरू छन् होइन, उहाँले चाहिँ सिग्नेचर गरेर सरकारलाई चाहिँ सहयोग गरे जस्तो भयो।
हो
त्यसले गर्दाखेरि चाहिँ अहिले महाअभियोग लगाउने अवस्था त देखिएन सरकारको।
देखियो।
त्यसप्रति पनि सुशीला कार्कीको असन्तुष्टि हो कि भन्ने बुझ्नुपर्छ कि।
अब यसरी नै असन्तुष्टि जनाउँदै जाने, आफ्नो आकाङ्क्षाभन्दा बाहिर सरकारले निर्णय गर्यो भने आकाङ्क्षित व्यक्तिहरू यसरी रुष्ट हुँदै जाने हो भने भोलि बालेन्द्र शाहको पनि एकपछि अर्को भित्रको विवाद कुराहरू छाताछोल्ला होला, जनताले थाहा पाउला। आज सुशीला कार्कीलाई हिजो जसरी जनताले भन्थ्यो कि साँच्चीकै राष्ट्रिय आमा हुनुहुँदो रहेछ, कर्मचारीले चलाएको देश त साँच्चीकै समृद्धि हुँदो रहेछ भन्दै गर्दा आज एउटा शब्दले चिप्लिनु भयो उहाँ। फेरि भोलि बालेन शाहलाई खेदो खन्ने समय आउला नि।
खेदो खनिरहनु भएको छ त तपाईँ, जस्तो अरू अघि हामीले कुरा गऱ्यौँ नि होइन, अब खेदो खनिरहनु भएको छ, उहाँको असन्तुष्टि अब कहाँ गएर टुङ्गिन्छ थाहा छैन होइन। अब यसमा चाहिँ उहाँहरूले अब गोप्य रूपमा भएका कुराहरू पनि होलान् कति होइन, त्यो कुराहरू पनि बाहिर आउँछन् कति कुराहरू है।
हो।
अब यस्तो खालको गतिविधिले चाहिँ मैले भने नि, उहाँले चाहिँ अलिकति आक्रोश, एक्कासी आक्रोश नगरेर उहाँले शान्तिपूर्ण तरिकाले प्रस्तुत हुन सक्नुभएको भए उहाँलाई पनि ग्रह दशाले पनि सपोर्ट गर्ने ठाउँ रहन्थ्यो, स्पेस रहन्थ्यो होइन। त्यो चाहिँ एउटा उहाँले चाहिँ आफूलाई चलेको ग्रहहरूको विरुद्धमा भनौँ, एउटा बुद्ध भनेको एउटा शान्ति हो, हेर्नु, शान्तिको प्रतीक हो होइन। 5 नम्बर भनेको बुद्धको दशा चलिरहेछ होइन, उहाँको नामबाट पनि 5 नम्बरै आउँदो रहेछ, सुशीलाबाट पनि है। अब त्यस्तो खालको एउटा मिडिएटर, एउटा भूमिकावाल मान्छे होइन, एउटा चाहिँ एउटा स्थापित भइसकेको हो नि त उहाँ होइन, एउटा ग्रहको अनुसार काम गरिरहेको मान्छे, तर एक्कासी आक्रोशमा आउनु हो भनेपछि काहीँ न काहीँ यहाँ चाहिँ उहाँमाथि चाहिँ अब एकपछि अर्को कुठाराघात भएको हुनुपर्छ कि उहाँमाथि। उहाँलाई चाहिँ अब विश्वासै रहेन कि बालेन सरकारले ममा मेरो लागि केही काम गर्छ भने उहाँलाई विश्वास सकिएपछि उहाँले त्यत्रो आक्रोश पोख्नु भएको हो जस्तो लाग्छ मलाई होइन। यद्यपि अब अहिले तपाईँले भने जस्तो बालेन सरकारलाई नै अप्ठ्यारो त पर्दैन कतै भन्दै गर्दाखेरि उहाँहरूमा त एकदम खुकुरीको धारमै हिँडिरहेको हो नि त बालेन शाह त अहिले पनि होइन, किनभने उहाँले त उहाँहरूमा आइपरेका कुराहरू उहाँले चाहिँ अब पर्दा पछाडि रहेर पनि होइन सुशासनका कुराहरू गरिरहनु भएको छ, कामहरू पनि एकपछि अर्को धक्का लाग्ने पुराना संरचनाहरूलाई भत्काइरहनु भएको छ, त्यसरी नै उहाँहरू अगाडि हिँडिरहनु भएको छ र उहाँहरूलाई हटाउन सक्ने, भत्काउन सक्ने, अब भेटे पो भत्काउने त होइन, उहाँहरूलाई भत्काउन सक्ने शक्तिहरू अब असन्तुष्टि त अब विभिन्न प्रतिपक्षीदेखि लिएर अब भनौँ न धेरै ऊहरूले चाहिँ आक्रामक शैलीमा आइरहेको देखिन्छ होइन।
हो।
तर सरकारलाई नै सरकारले गरेको पूर्ण रूपमा गलत छ, पूर्ण रूपमा सम्पूर्ण निर्णयहरू गलत छन् भन्ने कुरामा जनता पनि विश्वस्त छैनन्। कतिपय जनताहरूलाई बालेन शाहले गरेका कामहरूप्रति चित्त बुझाइ पनि छ, सन्तुष्टि पनि छ कि, किनभने हिजोका जुन एउटा उनीहरूले चाहिँ एउटा भनौँ खम्बाहरू तयार गरेका थिए भ्रष्टाचारका, कुशासनका, यो सबै बिचौलियाले चाहिँ उ गर्ने होइन, जति पनि यो जनता चाहिँ आक्रोशित थिए नि त, त्यो आक्रोशको ज्वाला चाहिँ जब 23-24 गते जुन फुट्यो होइन, त्यो ज्वाला फुटिसकेपछि चाहिँ अब जुन एउटा परिस्थिति सिर्जना हुँदै गएर अब अहिले राष्ट्रिय आमाले नै भनौँ, अहिलेसम्म त अरूले उहाँले माने पनि नमाने पनि कतिले त आमा नै मान्छन् होइन, उहाँ आमाले चाहिँ उहाँलाई जसरी राष्ट्रलाई चाहिँ एउटा भनौँ न एउटा निकास दिने गरी उहाँले चुनाव गराएर जानुभयो।
हो।
चुनाव गराएपछि फेरि 2/3 अब जे उनीहरूले कानुन बनाउन सक्नेदेखि लिएर सम्पूर्ण अधिकारहरू लिएर बालेन्द्र शाह घोषित, फेरि पूर्व पछि घोषित भएको नै होइन उहाँ होइन, पहिला नै घोषणा म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ उहाँको जनताले पनि पत्याएर प्रधानमन्त्री बनाइदिए हेर्नु।
हो। हो।
त्यस्तो शक्तिलाई कि त अब तत्काल यो सरकारको अथवा यो निर्वाचनलाई चाहिँ मध्यावधिमा गएर होइन, त्यो शक्तिमा पनि छैन, मध्यावधिमा जान सक्ने प्रतिनिधि सभामा प्रक्रियामा जान सक्ने अवस्थामा पनि प्रतिपक्षीहरू छैनन् हेर्नु। भनेपछि अहिले त यो व्यक्तिगत रिसिपी गरेर बालेन शाहको छोरीलाई गाली गरेर, बालेन शाहको बुढीलाई गाली गरेर होइन, बालेन शाहलाई गाली गरेर पाउने हुने चाहिँ केही पनि छैन कि यो बेकारको यो सन्तुष्टि उहाँहरूलाई केही क्षणको लागि चित्त बुझ्ला होइन, त्यो अलग कुरा हो, नभए यसको अर्थै छैन जस्तो लाग्छ मलाई त।
अब आमा रिसाउनु भनेको ठुलो दुर्घटना हो, आमा रिसाउनु भनेको अनिष्टको सङ्केत हो, आमा रिसाउनु भनेको साँच्चै भोलि एउटा छोराले पाउने न्यायबाट वञ्चित हुनु हो भन्छन्। अब आमा रिसाउनाले अहिले जुन खालको बहस हुन थाल्यो नि सामाजिक सञ्जाल सँगसँगै विशिष्ट व्यक्तिहरू तपाईँ जस्ता धर्मगुरुहरूलाई समेत आमा रिसाउँदाखेरि केही असर परेको छ। अब यो आमा रिसाउनाले हुने चाहिँ के हो, भोलि दुर्घटना त हुँदैन कतै भन्ने त्रास पनि छ कि?
होइन, आमा रिसाउने भन्दा पनि आमालाई खुसी पार्ने हाम्रो जिम्मेवारी हुन्छ हेर्नु है, मुख्य कुरा होइन।
हो हो।
अब कस्ता खालका पुत्रहरूलाई उहाँले विश्वास गर्नुभएको रहेछ त भन्ने कुराहरू उहाँमाथि पनि अब अहिले उहाँले देख्नुभयो होला होइन। किनभने हिजो उहाँले काखी च्याप्दै गर्दाखेरि सडकमा चाहिँ निस्केर चाहिँ यो ठिक गर्यो यस्तो यस्तो भनेर उहाँले चाहिँ नि पुराना ऊहरूको चाहिँ नि खेदो खैरो खन्दै गर्दाखेरि होइन उहाँलाई मजै आएको थियो होइन। अब आज चाहिँ हाम्रो आमालाई अब मजा आएन, अब त्यो आमाको पनि एउटा हुन्छ नि त एउटा स्वभाव होइन। अब त्यो स्वभाव उहाँ अरूले मानेर नमानेर भन्दाखेरि उहाँको स्वभावमा परिवर्तन भयो कि होइन। उहाँले जुन एउटा अपेक्षा राख्नु भएको थियो, जुन एउटा उहाँलाई चाहिँ एउटा केही पाउँछु भनेर उहाँले जुन उहाँभित्र चाहिँ स्वार्थ रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो एउटा कुरा है, केही न केही स्वार्थ रहेछ, निस्वार्थ। किनभने मर्ने बेलामा के भने जस्तो उहाँले चाहिँ यो समयमा आएर केही मैले पाइनँ भनेर एउटा चित्त दुखाउनु त त्यो चाहिँ एउटा उहाँलाई आवश्यकता पनि थियो कि थिएन भन्ने कुरा हो होइन। अब मैले अघि उहाँको कुण्डलिनीको के हिसाबले पनि भनिहालेँ, सायद उहाँ चाहिँ अरूलाई सेवै गर्नुभयो उहाँले होइन, राष्ट्रलाई नै सेवा गर्नुभयो। सेवा गरेर एउटा सेवककै रूपमा उहाँले चाहिँ चुप लाएर बसिदिनु भयो भए पनि उहाँ एउटा उहाँको प्रतिष्ठा त एउटा उहाँ रहिरहन्थ्यो नि त होइन। अब भोलि गएर उहाँले ढुङ्गा भनौँ न काहीँ उहाँले खोज्नुभएको कुराहरू ढुङ्गा हान्दै गर्दाखेरि होइन, अब त्यहाँबाट आएको ढुङ्गाले पनि आउँछ कि आउँदैन भन्ने कुरा पनि सोच्नुपर्छ सबैले हेर्नु होइन। अहिले आमाको नाममा आमाको प्रतिष्ठामा आँच आउने भन्दा पनि एउटा आमा शब्द त आफैमा शुद्ध शब्द हो होइन, त्यसमा पनि अहिले औँला नउठ्याउँ, किनभने भोलि कसैले चाहिँ अब सबै आमाहरू सही हुन्छन् भन्ने पनि छैन हेर्नु है होइन।
हो,
त्यो भएर अब उहाँले चाहिँ कुन अर्थमा उहाँले चाहिँ अहिले गाली गलोजमा निस्किनु भयो उत्रिनु भयो भन्ने कुरा त अब जगजाहेरै छ, सबैले देखेकै छन् होइन। हिजोको दिनमा तिनै ठिक, अब पहिला सुपुत्र थिए अहिले कुपुत्र भएछन् भने सोच्नु पऱ्यो आमाले, त्यति हो, चित्त बुझाउनु पऱ्यो, त्यही
चित्त बुझाउनु पर्यो। अब भनिन्छ नि आमा भनेको धरती हुन्, पीडा सहन पनि सक्छ र परिआएको खण्डमा प्रतिकारमा काली बन्न।
हो। काली काली बन्न पनि सक्छ।
अहिले जुन त्यो म तेरो आमा होइन भन्ने शब्द चाहिँ के उहाँको कालीको रूप देखेको?
महाकालीकै रूपमा चाहिँ उहाँ महाकाली भद्रकालीकै रूपमा उहाँ निस्किनु भएको छ होइन, मतलब स्थापित हुन खोज्नु भएको छ। तथापि त्यस्तो उहाँको त्यो भित्र उहाँलाई अलिकति आक्रोश चाहिँ हुनसक्छ होइन, त्यो इबी चाहिँ छैन जस्तो लाग्छ मलाई, किन उहाँ त्यस्तो इबी लिएर हिँड्ने मान्छे चाहिँ होइन होइन।
ए
उहाँलाई अहिले उहाँले भने जस्तो नभएर काहीँ न काहीँ एक्कासी आउँछ नि आक्रोश के, त्यो चाहिँ एउटा बिना फिल्टरको चिजहरू आउँदाखेरि कुनै चिज झर्छ नि होइन, त्यो चिजले उहाँलाई पिरोलेको हुनसक्छ। तर उहाँले रिसिबी लिएर भित्र त्यो चाहिँ इख लिएर गर्ने मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई, उहाँको गुण अनुसार चाहिँ।
तपाईँले भन्नुभयो उहाँको जन्मकुण्डली हेर्दै गर्दा, जन्म मितिको आधारमा केही कुराहरू हेर्दै गर्दा, अङ्क ज्योतिष भएको हिसाबले हेर्दै गर्दाखेरि भन्नुभयो पर्दा पछाडि बस्ने रुचाउने व्यक्ति, पर्दा पछाडिको शक्ति आमा हो।
हजुर, उहाँ पनि हो, उहाँ पनि हो।
तर यो अहिले पर्दा अगाडि नै देखिनुलाई चाहिँ कसरी हेर्ने त?
त्यही त मैले पहिलादेखि बालेन शाहकै बारेमा नि एउटा कुरा भन्ने गरेको थिएँ कि बालेन शाह भनेको पनि पर्दा पछाडिकै शक्ति हो उहाँ होइन। जब त्यस्ता शक्तिहरू पर्दा बाहिर आउँछन् नि छताछुल्लो हुन्छन् कि उनीहरूको केही पनि रहँदैन कि, भन्नुको मतलब उहाँले खाली हुन्छ।
हो, खाली हुन्छ।
उहाँहरूले चाहिँ जस्तो उहाँहरूले बोलेर होइन, उहाँहरूले गरेर देखाउने मान्छेहरू हो कि उहाँहरू होइन। उहाँहरूले बोल्ने भन्दा बढी गर्नुपर्ने, तर अब गराइमा पनि कुरा नबुझ, चित्त नबुझेका कुराहरू अहिले उहाँले बोलाइमा ल्याउनु भएको थियो। अघि नै मैले एउटा शब्द भनेको थिएँ, उहाँहरू एउटै गुणको चल्ला हुनुहुन्थ्यो नि त पहिला त होइन, होइन भनेपछि एउटै गुणबाट उहाँहरूलाई चाहिँ कसरी कसरी बाँडफाँड हुँदै हुँदै आउनुभयो होइन।
हो,
अब बालेन शाहले पनि आफ्नो चाहिँ एउटा त्यो मतलब अब सुशीला कार्कीलाई पूर्ण रूपमा स्वतन्त्र रूपमा भएर काम गर्न दिएको पनि हो प्रधानमन्त्री हुँदाखेरि होइन, सर्वोच्च निकायमा राखेको पनि हो। तर उहाँले चाहिँ अब अहिले पछिल्लो समय जुन निर्वाचन पछाडि जुन एउटा अपेक्षा अथवा सम्झौता केही थियो कि उहाँहरूको बिचमा होइन, राजा र दलहरूको बिचमा सम्झौता भए जस्तो केही चाहिँ हराएको हो कि बिचमा ग्याप भएको हो कि होइन, त्यो त हामीलाई थाहा भएन होइन।
हो,
तर पनि अब उहाँमा अहिले जुन 81 अहिले जुन आक्रोश उहाँमाथि देखियो, केही क्षणको आक्रोश मात्रै जस्तो लाग्छ मलाई।
त्यसले देशलाई दुर्घटना गराउँछ केही छ?
गराउँदैन उहाँले, उहाँ एउटा जिम्मेवारी सकिसक्नु भएको छ नि त, उहाँले जन्म त दिइसक्नु भयो त, निर्वाचन गराएर एउटा बच्चाहरूलाई त जिम्मा स्थापित त गराइदिइसक्नु भयो नि त।
हो,
उहाँलाई चाहिँ अब भनौँ न अब जो जन्मेका छन् उनीहरूले पनि केही न केही उहाँहरूको कुरा अब सबै उहाँलाई चाहिँ अब एउटा आमालाई चाहिँ अहिले त तपाईँको साँच्चैको आमालाई त उहाँ पुर्याउँछन् के अरे वृद्धाश्रममा पुर्याउँछन् हेर्नु होइन।
वृद्धाश्रम।
अब छोराहरू त्यस्ता चाहिँ छन् यो कलियुगमा हेर्नु होइन। अब आमाले चाहिँ अब आमाले लागेको दिएको सराप लाग्छ पनि भन्छन् फेरि होइन, यसै पनि सतीले सरापेको देश भन्छन् हाम्रो नेपाललाई होइन।
हो,
यो महिलाहरूको चाहिँ अब कहाँ कहाँ धोका पाए त भनेर हेर्ने भने लामो इतिहास बन्छ होइन। अब अहिले जीवित हुनुभयो कि हाम्री अब राष्ट्रिय आमालाई चाहिँ अब सकेसम्म सरकारले पनि सक्छ भने सम्बोधन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भने त्यो पनि एउटा काहीँ न काहीँ भनौँ न त्यो लाग्छ मान्छेलाई। तर कहीँ न कहीँ उहाँले चाहिँ एउटा जुन विरोधी विद्रोही भएर उहाँले गर्ने अथवा देश नै दुर्घटना पर्ने भन्ने चाहिँ त्यस्तो लाग्दैन मलाई चाहिँ, त्यस्तो विश्वास चाहिँ लाग्दैन।
अब हिजो आमा रिसाउनु, आज भर्खरै पशुपति आसपासमा बम भेट्नु, यो आमा रिसाउँदाको असन्तुष्टि हो कि?
हजुर होइन होइन, यो चाहिँ यो धार्मिक हेर्नु तपाईँ अहिले कस्तो छ भने जुन सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि धार्मिक स्थलहरू तपाईँको जुन अब चर्चहरू होइन, गुम्बाहरू, धार्मिक मठ मन्दिरहरू सबै भत्काइएका छन् नि त होइन। त्यो कस्तो भने मठ मन्दिरहरू यो सबै कुराहरू हामीले भनिरहेका चर्चमा पनि गएर अब क्रिस्चियनहरूले प्रे गर्ने ठाउँ होला होइन, मन्दिरमा पनि गएर पूजाआजा गर्ने ठाउँ होला हिन्दूहरूले भक्तजनहरूले होइन। अब गुम्बामा पनि अब लामाहरूले गएर चाहिँ उ गर्ने ठाउँ, थलो ध्यान गर्ने थलो हो, पूजा गर्ने थलो हो होइन। त्यस्ता थलोहरूमा चाहिँ सरकारले अहिले जुन एउटा एउटा आक्रामक शैलीमा अगाडि आइरहेको र हुँदा हुँदा राष्ट्रिय स्तरको टेलिभिजनहरूमा नि अहिले त पशुपतिलाई भत्काउने सार्ने भन्ने पशुपतिको बारेमा धेरै कुराहरू आइरहनु र यो आज भनौँ न यो छोटो समय अगाडि पशुपतिकै मृगस्थली जङ्गलमा चाहिँ बम भेटिनु खुलेआम, यो चाहिँ काहीँ न काहीँ यो एउटा द्वन्द्व फैलाउन खोजिएको हो कि कसैले भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ हेर्नु होइन।
हो,
यस्तो कुरोमा किनभने सरकारले पनि त्यस्ता खालका गुम्बा, त्यस्ता खालको मठ मन्दिरहरू, त्यस्ता खालका गुम्बाहरू भोलि त्यहाँ करिडोर बनाएर त्यहाँ चाहिँ कुनै एउटा गार्डन पार्कहरू बनाउँदै गर्दा पनि ती चिजहरू त अशोभनीय हुन्नन् नि त होइन।
हुन्न।
ती चिजहरू त त्यहाँको शोभा नै दिन्छ भनेपछि अहिले भइरहेको संरचनालाई सरकारले हठात रूपमा किन आक्रमण गर्यो, किन भत्कायो? साँच्चै अब सरकार चाहिँ निर्दयी भएर चाहिँ धर्मप्रति भनौँ न एउटा जनताको आस्थाप्रति पनि आक्रमण गर्न थालेको हो त भन्ने खालको एउटा झझल्को चाहिँ दिएको छ होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने हामी पनि कहीँ न कहीँ धर्ममै छौँ हेर्नु, अध्यात्ममा छौँ हामीले धर्मभन्दा बढी होइन। तर अध्यात्मको हिसाबले यसरी प्रहार हुँदै गर्दाखेरि चाहिँ जुन एउटा शिव जुन पशुपतिको जुन कुरा हाम्रो अहिले आएको छ होइन, पशुपतिमाथि सार्ने हटाउने अथवा विभिन्न खालकाहरू कुराहरू मापदण्डमा ल्याउने जेसुकै शब्दहरू भए तापनि र पशुपति प्रतिको चाहिँ जुन एउटा अहिले जुन गलत समाचारहरू एउटा सम्प्रेषण गरिराखिएको छ होइन, यो चाहिँ काहीँ न काहीँ धर्मप्रतिको एउटा मान्छेको आस्थाप्रति चाहिँ आक्रमण हो जस्तो पनि लाग्छ। र मलाई के लाग्छ भने शिवजी भनेको हामीले अब ब्रह्मा विष्णु महेश्वर भन्दाखेरि महेश्वरको चाहिँ तपाईँको महेश्वर शिवजीका गणहरू हुन्छन् कि यी शिव भक्तहरू सबै गणहरू हुन् शिवजीकाहरू। यदि त्यस्ता खालका गतिविधिहरू सरकारले हठात रूपमा गरेर चाहिँ त्यस्ता खालका गतिविधिहरू गर्छ भने शिवगणहरूले चाहिँ यो सजिलै रूपमा छोड्छन् जस्तो चाहिँ लाग्दैन है मलाई। किनभने शिवहरूले चाहिँ शिवको रक्षाको लागि, शिवजीको रक्षाको लागि शिवका गणहरू अगाडि आउँछन् र यस्ता सानातिना बमहरू, सानातिना चाहिँ डराउने थर्काउने कुराहरूले शिवगण हामी नै भोलि गण बनेर अगाडि आउनुपर्ने पनि हुनसक्छ कि त्यो समयको लागि पनि। किनभने हामीले पशुपतिनाथलाई जसरी एउटा हामीले हिन्दूको मात्रै नभएर संसारभरिले एउटा आस्थाको थलोको रूपमा मानिन्छ, जुन एउटा शक्तिको एउटा विभिन्न त्यहाँको चाहिँ कुराहरू पुरातात्विक कुराहरूदेखि लिएर धेरै कुराहरू जोडिया छ नि त पशुपतिनाथसँग त होइन।
हो हो।
भनेपछि हाम्रो इतिहासदेखि लिएर सबै कुराहरू जोडिया छ। त्यस्तो कुरामा चाहिँ सरकारले कहीँ न कहीँ अब कुनै योजनाहरू बनाएर हामीले त कहीँ कहीँ सुन्ने गरेको थियौँ पहिला पहिला पशुपतिको वरिपरिका जग्गा पनि बिक्री ऐलानी भनेर बिक्री वितरण गुठीका पनि जग्गाहरू चाहिँ गरिराखेका छ। तर त्यो कुरामा चाहिँ सरकारले अहिले पनि के कुरा पुऱ्याओस् भनेदेखि जस्तो जति पनि यो अहिले हाम्रो देशमा अशान्तहरू फैलाउँदै मचिँदै गइरहेको छ होइन, यसमा कहीँ न कहीँ हाम्रो मर्मस्थलमै प्रहार गरेर कसै न कसैले खेल्न खोजिरहेको त छैन भन्ने कुरा, यहाँ चाहिँ द्वन्द्व एकदमै बढाउन खोजिरहेको त छैन भन्ने कुरामा सरकारले पनि समयमै ध्यान दिनुपर्छ र सजग हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने तपाईँको सेना के हेरिरहेछ शिव पशुपतिनाथमा आक्रमण हुँदैछ भने भन्ने कुरामा पनि नेपालको चाहिँ एउटा धर्मावलम्बीहरू त छँदैछन् होइन, सेनाले पनि यो कुरामा चाहिँ अलिक चलाखीपूर्ण चाहिँ तवरले चाहिँ त्यहाँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो सँगै अहिले पछिल्लो समय।